सत्ताबाट अप्रत्याशित रूपमा च्युत भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय अनेक तानाबाना बुनिरहेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट नराम्रोसँग धोका पाएका प्रचण्ड अहिले ओली विरुद्ध खोरो उत्रिएका छन्। गत सारमा प्रचण्ड सरकार ढालेर आफू प्रधानमन्त्री बनेका ओली पनि एक दुई महिना प्रचण्डप्रति नरम नै देखिएका थिए, तर पछिल्लो समय ओली प्रचण्ड विरुद्ध आक्रामक देखिएका छन्। शनिबार प्रधानमन्त्री ओलीले प्रचण्डलाई 17,000को हत्या आफूले नगरेको भन्दै आफूलाई उपदेश या चेतावनी नदिन प्रचण्डलाई जवाफ दिएका थिए। नेपालमा बंगलादेश र श्रीलङ्काको जस्तो अवस्था आउने भन्दै अघिल्लो दिन प्रचण्डले सरकारलाई चेतावनी दिएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले बंगलादेश र श्रीलङ्काको घटनाबाट पाठ सिक्न भनेर अर्थी उपदेश दिएकोमा ओली आक्रोशित देखिन्थे। उनले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भन्दै प्रचण्ड विरुद्ध नै प्रश्न फर्काए। आफूले लुटपाट पनि नगरेको र बंगलादेशको शासक जस्तो भाग्नुपर्ने अवस्था पनि नरहेको ओलीको भनाइ थियो। उनले उल्टै प्रचण्डलाई नै बंगलादेश र श्रीलङ्काको घटनाबाट सिक्न आग्रह गरेका थिए। नेपालमा बेथिति चलाउन नसकिने भन्दै ओलीले बंगलादेशमा जे भयो त्यही नेपालमा नहुने, नेपालमा कुनै देशको फोटोकपी मेसिन नभएको बताए। माओवादीहरूले हिंसा गरेको भन्दै उनले अब कुनै पनि प्रकारको हिंसा नेपालमा सम्भव नभएको बताएका थिए।
प्रचण्डजीले श्रीलङ्का र बंगलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बंगलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक।
ओलीले पार्टी पोलिट ब्युरो बैठकमा ठगी, बेइमानी र जालझेलबाट जोगाउन प्रचण्डलाई राउन्ड किक हानेर सरकारबाट लखेटेको अभिव्यक्ति दिएपछि प्रचण्ड झन चिडिएका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै प्रचण्डले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनीहरूले देख्नेछन् भनेर ओलीलाई जवाफ फर्काएका छन्। प्रचण्डको नेतृत्वमा भएको 10 वर्षे माओवादी सशस्त्र संघर्षलाई ओली र एमाले नेताहरूले हिंसा भन्दै होच्याइरहेका छन्। यस कुराको समेत प्रचण्ड लगायत माओवादी नेताहरूले प्रतिवाद गर्दै आएका छन्। प्रचण्डले सत्तारूढ दलका नेताहरूले दिइरहेको संविधान विपरीत तथा जनयुद्धको अपमान हुने खालका अभिव्यक्तिहरूको भण्डाफोर गर्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। शहीदहरूको बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानपूर्ण संघर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको भन्दै त्यस्ता क्रियाकलापको भण्डाफोर गर्न उनले निर्देशन दिएका हुन्।
केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो।
जनयुद्धलाई संविधानले नै सशस्त्र संघर्ष भनी स्वीकारेकोले संविधानको व्याख्या विपरीत बोल्ने छुट एमाले नेताहरूलाई नभएको प्रचण्डको भनाइ छ। त्यही संविधानमा हस्ताक्षर गर्ने ओली लगायतका नेताहरूले अहिले जनयुद्धलाई हिंसा, हत्या, आतंक भनेर होच्याएपछि यस विषयलाई जनतामा लैजानुपर्ने उनले बताएका छन्। माओवादीले ओली नेतृत्वको सरकार झनै भ्रष्ट रहेको निष्कर्षसहित संघर्ष चर्काउने तयारी समेत गरिरहेको छ। संसदमा प्रमुख प्रतिपक्षी रहेको माओवादीले सरकार विरुद्ध सदन र सडकबाट संघर्ष गर्ने तयारी भइरहेको बताएको छ। मंगलबार पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्ट्याउने काममा ओली सरकार लागि परेको जिकिर गर्दै त्यसविरुद्ध सदन र सडक दुवै संघर्षलाई चर्काउने बताएका थिए। संविधान संशोधनको नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोस्ने चेष्टा गरेकोले त्यस विरुद्धको जनस्तरबाटै प्रतिवाद गर्ने नीति पार्टीले लिएको उनको भनाइ थियो।
हामी जनताले ठुलो बलिदान गरेर प्राप्त गरेका हक अधिकार छिन्ने कोसिस नगरौँ, बरु त्यसलाई अझ विकास गरौँ, जनताको अधिकार बढाउने, अग्रगमनतिर जाने, हैन, परिवर्तनतिर जाने, जनताको अधिकारको झन् विकास गर्ने कुरामा हामी तयार छौँ। जनताको अधिकार खोज्ने कुनै चेष्टा गरिन्छ भने त्यसको विरुद्ध हामी जमेर प्रतिवाद गर्छौँ, सदनमा पनि प्रतिवाद गर्छौँ र सडकबाट पनि हामी प्रतिपादन गर्छौँ। अहिले त्यसको तयारी हामीले गरिरहेका छौँ।
उता एमाले कंग्रेसका नेताहरूले भने प्रचण्डमा सत्ताच्युत हुनुपर्दाको छटपटी र कुण्ठा देखिएको भन्दै उनका गतिविधिले सत्ता गठबन्धन नहल्लिने बताइरहेका छन्। टीआरसी विधेयक पारित गर्नसम्म एकअर्काप्रति नरम देखिएका ओली प्रचण्ड पछिल्लो समय भित्तामै पुर्याउने गरी कुर्लन थालेका छन्।